अब क्यामेरामा राम्रो क्याप्चर भएन होला, तर आँखाको क्यामेरा र मनको स्टोरेजमा यो स्टोर भइसकेको छ यो दृश्य। लुब्रिकेन्टको रूपमा युज गर्नेछौँ। धेरै यो सुक्खा भयो क्या, पानी तिर्खा लगाएर मर्न आँटिसक्यो, पुगेको छैन। अब हाहा गाइज, तिमीहरू घरमा बसेर के पाइस? हाहा। फाइनल्ली गाइज, हामी चाहिँ welcome to Chuli Pokhari, Miklajung 2, Morang. Hello everyone, सेवा अनि नमस्ते, पुनः स्वागत छ मेरो अर्को भ्लगमा। आजको यात्रा चाहिँ एकदमै स्पेसल हुनेवाला छ। एउटा सुन्दर ठाउँमा जानेवाला छु, जसको नाम चाहिँ हो चुली पोखरी। आज हामी हाइकिङ गर्नेवाला छौँ। यहाँदेखि लगभग मधुमल्ला टुन्डी हुँदै त्यहाँ टुन्डीदेखि चाहिँ हामी हाइकिङमा जान्छौँ। लगभग 1-1.5 घन्टाको हाइकिङ हुन्छ, त्यहीँ भेटौँला। ल, हामी चाहिँ चुली पोखरीको यात्रामा छौँ। बाइकमै जाने निर्णय भएर हामी बाइकमा छौँ। यहाँ देख्न सक्नुहुन्छ, हामी धेरै माथि आइसक्यौँ। मधुमल्लादेखि हामी अर्को बाटो हिँडेको, बाइक हल्का तातो, बाटो नदेखेर यहाँ कहाँ कहाँ पुगिसक्यौँ। पुग्न त पुग्छौँ कि पुग्दैनौँ भन्ने कुरा हामी नै कन्फ्युजमा छौँ। बाटो देख्न सकेको छैनौँ। गुगल म्यापमा हेर्दै सोध्दै सोध्दै जाँदैछौँ। यहाँको सिनारियो चाहिँ एकदमै राम्रो छ। अहिले यो कुन खोला हो, उता तलपट्टि खोला बगिरहेछ। हामी चाहिँ एकछिन बाइक तातो र बाइकलाई त्यहाँ छोडिदिएर हामी यहाँ एकछिन रेस्ट गर्न, त्यही पनि यहाँ पुरा घाम छ। बाइकमा धेरै मड छिरेर हामीले चाहिँ अब यसलाई लुब्रिकेन्ट गर्नुको लागि केही जुगाड गरेको छौँ। This is the jugaad, this is lip guard हाम्रो यसको होइन। यसलाई हामी अब यसलाई लुब्रिकेन्टको रूपमा युज गर्नेछौँ। धेरै यो सुक्खा भयो क्या बाइकको, अघिदेखि कराउँदै थियो। अब यसलाई नै हामी यो युज गर्दैछौँ। अब कतिको काम दिन्छ, अब यो जुगाड त गर्नै पर्यो। लुब्रिकेन्टको हिसाबले लाएको छौँ यो। ल ल, हामीले चाहिँ बाइक यहीँ छोड्यौँ। अब हाम्रो यात्रा यहाँदेखि सुरु हुन्छ। लगभग 1 घन्टा हाइकिङ गरेर हिँडेर हामी ठ्याक्कै पुग्छौँ। चाहिँ ऊ त्यो माथिको चुली हो, त्यसलाई चाहिँ चुली पोखरी भन्छ। यो चाहिँ मिक्लाजुङ नगर गाउँपालिका हो, मोरङ। ल, हामी चाहिँ अब हाम्रो हाइक सुरु हुन्छ यहाँबाट। यहाँ माथि देख्न सक्नुहुन्छ, यो चाहिँ चुली पोखरी हो। चुली पोखरी हाइक हाम्रो रेडी छ। अघि फर्स्ट एटेम्प हामी फेल भयो, अब यो हाम्रो सेकेन्ड एटेम्प हाइक छ। अघि चाहिँ बाइक लिएर गएको थियौँ हामी, अलमोस्ट चुचुरोमा पुगिसकेको थियौँ, तर त्यहाँ बाइक जाने स्थिति नै थिएन। लास्ट पोइन्टमा आएर हामी रोकेको थियौँ। अब चाहिँ हामी हाइक लिएर जाँदैछौँ। सबै रेडी छ, ठिक छ, अब हामी जान्छौँ। Let's go. हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ हाइकिङको। यो स्टार्टिङ पोइन्ट यो मिक्लाजुङबाट हामीले बाइक राखेर अब यहाँदेखि हामी सिधै अगाडि माथि चुलीतर्फ अगाडि बढ्छौँ। यहाँदेखि चाहिँ लगभग यहाँको स्थानीयको अनुसार 1 घन्टामा पुगिन्छ भन्ने छ। अहिले 12:30 भएको छ। अब हेरौँ हामी कतिखेर पुग्छौँ। हिजोको पानीले गर्दाखेरि बाटो एकदमै खराब भएकोले गर्दाखेरि हाम्रो बाइक गएन, नभए त हामी बाइकमै जाने प्लानिङ थियो। हेर्दै गर्नु होला। हाइक जानेको मजा त छुट्टै हुन्छ, तर यसरी यो सास बढ्दाखेरि चाहिँ घरमा पल्टाएर बस्नु जस्तो पनि लाग्छ होइन कोही कोही बेला। तर अगाडिको सिनारी हेर्दाखेरि चाहिँ एकदमै मन खुस हुन्छ एकदमै। यो बाटो चाहिँ हामी अर्कै बाटो आएको हो, यो रेगुलर बाटो होइन, यो चाहिँ अर्कै बाटो हो। यो बाटो आउनको लागि चाहिँ तपाईँले त्यो पुल सस्पेन्सन ब्रिजको बाटो नभएर यो अर्को बाइक आउने बाटो हो। आज चाहिँ बाइक बाटो अलिकति हिजोको पानीले गर्दाखेरि बाटो खराब भएकोले हामीले आधी बाटोमा बाइक छोडेर हामी हाइकतर्फ अगाडि बढ्दैछौँ, चुली पोखरी। यो चाहिँ हामीले उपद्रो गरेको बाटो उता छ, र पनि हामी चाहिँ अलिकति एडभेन्चरस होस् भनेर सर्टकट आएको। अनि एनर्जी त्यति नै लाग्यो नि त। ल, म चाहिँ यहाँ एउटा चौतारो रहेछ सानो, यहाँ एकछिन रेस्ट गर्दैछौँ। अघि पनि हामी आएको थियौँ, यहाँदेखि अलिकति माथिसम्म बाइक गएको थियो, त्यहाँदेखि चाहिँ बाइक गएको थिएन, पुरै गल्यो। एकछिन अब 10-15 मिनटको एकछिन ब्रेक लिने, त्यसपछि हाम्रो यात्रा फेरि सुरु हुन्छ है। एकछिनको रेस्टपछि हाम्रो यात्रा फेरि पैदल यात्रा स्टार्ट भयो। अब लगभग हामी आधी बाटो आइसक्यौँ होला। अब आधी बाटो ठाडै नाक ठोकिने उकालो छ र पनि हामी निरन्तर अगाडि बढिरहेका छौँ। बाटोमा सास फुल्दैछ, मजा पनि आउँदैछ। ल, हामी अलमोस्ट चुली पोखरी पुग्न आँटिसकेको छौँ है गाइज। चुली पोखरीको करिब करिब छौँ। बाटो चाहिँ एकदमै खराब छ, उकालोको उकालो, नाक ठोकिने उकालो छ। यहाँ अलिकति बाइक नजाने भएर हामी चाहिँ यहाँदेखि बाइकलाई तलै राखेर फेरि हाइकिङ गरेर आउँदैछौँ। बाइक पुरै खतम भइसकेको छ मेरो बाइक, गएर सर्भिस गर्नुपर्ने छ। हामी चाहिँ उ त तलको बाटोबाट आएको, अघि त्यो ठाउँ त्यो गाउँबाट आएको। This is the beauty of Chuli Pokhari. क्यामेराले त राम्रो देखेको छैन होला, तर पनि एकदमै ब्युटिफुल दृश्य। त्यहाँ तल एउटा खोला छ। यहाँदेखि दामी बजार, दमक बजार, मधुमल्ला बजार देखिँदो रहेछ, दामी छ। हा हा गाइज, तिमीहरू घरमा बसेर के पाइस? हा हा हा, हामी चाहिँ हाइकिङमा आएको छ। हा। एकदमै ब्युटिफुल दृश्य यहाँबाट देखिँदो रहेछ। पुरै हाइटमा छ यो। वाउ, अब क्यामेरामा राम्रो क्याप्चर भएन होला, तर आँखाको क्यामेरा र मनको स्टोरेजमा यो स्टोर भइसकेको छ यो दृश्य। ल, बाटोमा हिँड्दा हिँड्दै मैले चाहिँ एउटा फल भेटेँ, सायद चराले खाएर झारेको होला। कुन फल हो यो, यस्तो छ। अब यो चाहिँ हाम्रो चुली पोखरी जाने बाटोमा हो। फुलहरू पनि छ यस्तो यस्तो। अनि यो छ, यो फल छ। कुन फल हो, यसको नाम के हो? चराले हल्का खाएको पनि छ।
मलाई फुटाएर हेरेँ मैले। कति डर हो। कहिले देखेको थिइनँ मैले।
लगभग 1 घन्टा 50 मिनटको हाइकिङ पछि हामी यो एउटा चौतारामा आइपुगेछौँ। अब यहाँदेखि अझै कति हिँड्नुपर्ने हो थाहा छैन। चुली पोखरी हिँडेको अब यहाँदेखि लगभग 10-15 मिनटमा पुग्नुपर्ने हो, तर स्योर चाहिँ छैन। ल, हामीले ल्याएको पानी पनि अब अलमोस्ट सकिसकेको छ। अझै कति हिँड्नुपर्ने हो थाहा छैन। अब तिर्खा यस्तो लागिरहेको छ, घाम यस्तो छ, तिर्खा अर्कोचोटि लाग्यो भने चाहिँ हामीसँग पानी छैन। अब लगभग हामी 2 घन्टाको हिँडाइपछि यहाँसम्म आइपुगेको छौँ। अब अझै कति हिँड्नुपर्ने हो थाहा छैन, हामीसँग पानी खतम भइसकेको छ। ल, पानी तिर्खा लगाएर मर्न आँटिसक्यो, पुगेको छैन। अब गुगल म्यापमा त लगभग नजिकै देखाउँछ, कतिखेर पुगिने हो।
हामी त झन् घुमेको।
ल, हामी चाहिँ लगभग टपमा पुगेको छौँ। यहाँबाट दामी देखिन्छ सिनारियो। फाइनल्ली गाइज, फाइनल्ली जानमा जहान आयो। फाइनल्ली दुई घन्टाको हाइकिङ पछि हामीले एउटा गेट देख्यौँ र पनि हामी स्योर चाहिँ छैनौँ। एउटा पहेँलो गेट छ अगाडिपट्टि। फाइनल्ली हाम्रो यात्रा अब यहाँ गएर टुङ्गिँदैछ। हाम्रो पानी पनि सकिसकेको थियो लगभग। हामी we are के भन्नु, म एक्लै रिच इन झन्डी, ए झन्डी होइन आएछ, चुली पोखरी। म एक्लै सोलो ट्रेकिङ आएको म। फाइनल्ली पुगे जस्तो लाग्दैछ मलाई चाहिँ, तर I don't know के हो त्यो, सायद पुग्यो नि होला। यहाँदेखि एकदमै दामी सिनारियो देखिँदो रहेछ। हाइट, अर्थ, ब्युटी।
हो, बरु यही बाटो चाहिँ आउनु होला दर्शक बिनहरू।
ल फाइनल्ली गाइज, हामी चाहिँ welcome to चुली पोखरी, मिकालुङ 2 मोरङ। हा, फाइनली सास आयो। हा, फाइनल्ली हामी चुली पोखरी आइपुगेको छौँ गाइज। यत्रो यत्रो हाइकिङ, 2 घन्टाको हाइकिङ पछि हामी फाइनल्ली रिच इन चुली पोखरीको गेट। अझ यहाँदेखि पनि हिँड्नु छ होला। Thank you. ल, चुली पोखरी चाहिँ यता तलतिर जाँदो रहेछ। हामी चाहिँ लाग्यौँ अब चुली पोखरीतर्फ। अब लगभग अलमोस्ट हामी पुगिसकेका छौँ चुली पोखरी। अगाडि देख्न सक्नुहुन्छ सिनारियो। सोलो ट्रेक गर्नु पनि मजै आउने रहेछ। डेस्टिनेसन अब नजिकै छ भन्दाखेरि त झन् आनन्द आउने रहेछ क्या।
बाटो बिगारे होला।
हजुर, त्यही त। हस्, thank you. ल, हामी चाहिँ चुली पोखरी पुग्नै लागेको छौँ अलमोस्ट। अब त कदमहरू पनि फास्ट हुँदैछ। ल ल, हामी चाहिँ फाइनल्ली बाटो सोध्दै भुल्दै चुली पोखरी आइपुगेका छौँ। This is चुली पोखरी होइन, चुलीको पोखरी। यहाँ आइपुग्नको लागि हामीलाई 2.5 घन्टा लाग्यो, बाटो बिर्सेर, बाटो थाहा नभएर हो। नभए त त्यही 2 घन्टा, 1.5 घन्टा, 2 घन्टामा हाइकिङ गर्दाखेरि आइपुगिन्छ। ल, हामी चाहिँ फाइनल्ली चुली पोखरी आइपुगेका छौँ। बाटो भुल्दै सोध्दै सोध्दै, नभए त हामी अघि आइपुग्ने हो। बल्ल बल्ल आइपुगेका छौँ। This is चुली पोखरी। मान्छेहरू पनि अलिअलि हुनुहुँदो रहेछ। This is चुली पोखरी। ल, हामी चाहिँ अहिले आइपुगेका छौँ बल्ल बल्ल, 2 घन्टाको हिँडाइपछि आइपुगेको छौँ। ल, यही हो हाम्रो डेस्टिनेसन चुली पोखरी चाहिँ। दामी छ मौसम। बल्ल बल्ल आइपुग्यो। अब यहाँ एकछिन हामी रेस्ट गर्छौँ, खाजासाजा खान्छौँ, अनि फेरि फर्किन्छौँ हाइकिङ गरेर। नघुम न। हाम्रो सेकेन्ड चुकुटी अलिक डढेछ के हो।
अलिक होइन, धेरै।
ल, हामी चाहिँ फाइनल्ली चुली पोखरी आइपुगेका छौँ। हामीले ड्रेस पनि चेन्ज गऱ्यौँ, खाजासाजा पनि खायौँ। अब फोटोसुटहरू त भइहाल्छ। यहाँ देख्न सक्नुहुन्छ, एकदमै राम्रो नेचुरल हावा आइरहेछ चुली पोखरी। यो चाहिँ मोरङ जिल्लाको मिकालुङ गाविसमा पर्छ। अब हामी चाहिँ फेरि ब्याक टु 2 घन्टा हाइक गरेर पछाडि हाम्रो बाइक भएको ठाउँमा जानुपर्नेछ। यतिन्जेलसम्म हेर्नुभएको सम्पूर्णमा एकदमै हार्दिक धन्यवाद। Vlog like, share and subscribe गर्न नभुल्नुहोला। Thank you. म तपाईँको नरेन चामलिङ राई। Thank you. ल गाइज, हामी चाहिँ अहिले चुली पोखरीमा छौँ। कठिन यात्राको साथ हामी फाइनली डेस्टिनेसनमा पुगिसकेका छौँ। अब खाजासाजा खाइयो, फोटोसुट पनि हुँदैछ हल्का। अब हामी लाग्छौँ फेरि 2 घन्टाको हाइक गरेर बाइक भएको ठाउँमा पुग्नु छ। अहिले 3 बजिसक्यो, 4-5 बजे पुग्छौँ होला।
कुन माछा?
हजुर।
कुन माछा भनेको क्या?
नदियारी। ए, यहाँ हालेको हो यो? ए। उहाँहरूले चाहिँ
अचार बनाएर खाँदा हुन्छ।
ए, यो हो नि त तरिका।
कस्तो राम्रो।
This is माछा।
यसको फ्राई, फिस फ्राई।
हजुर, हामी बिर्तामोड। ल ठिक छ। उहाँहरूले चाहिँ माछा मार्दै हुँदो रहेछ यहाँ। कुन माछा भन्नुभयो? कमलकार। यहीँ पाउने माछाहरू त हुँदैन होला है, भनेको नेचुरल नहालेको।
पाहाडतिर पाउँछ होइन यो?
हजुर।
असला त्यो बुदुनाहरू जस्तो होइन, यो उब्जेकै माछा हो।
ए, हालेको है त्यो पाल्ने।
त्यो घुम्न आउने मान्छेले भाकलहरू केही थियो होला।
ए हजुर।
त्यही भएर पालेको।
ओ, अर्को माछा! वाउ, कसरी थाहा पाउनु पऱ्यो कि परेन भनेर?
यो
हजुर।
म त आजै मात्रै फिसिङ।
मजा आउँछ होला नि। उहाँहरू चाहिँ यहाँ फिसिङ गर्नु हुँदो रहेछ। यहाँ धेरैवटा माछा पारिसक्नु भएको छ। यो माछा के खाने नि त होला नि, सेलको त होइन होला। ल ल, thank you तपाईँहरूलाई। ल, हामी चाहिँ अब ब्याक टु हाइकिङ जाँदैछौँ। यो डग हामीसँग अघिदेखि आइरहेछ। यो डग हामीसँग चुली पोखरीदेखि आइरहेछ हाम्रो पछि पछि। साथमा ऊ त्यो अर्को एउटा डग पनि मिक्स भयो। त्यसपछि लगभग अब हामीसँगै हाइकिङमा आएको होला कि बिचरा यहाँ अलिकति उ गर्छ। अब तलसँग गयो भने चाहिँ हामी केही किनेर दिन्छौँ उसलाई।